आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो फन्डामेन्टल्स अफ एजिङ बुढ्यौलीका आधारहरू भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ क्वेसन नम्बर 2 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। क्वेसन नम्बर 2 मा चाहिँ यहाँ रहेको छ state the classification of ageing, बुढ्यौलीलाई वर्गीकरण गर्नुहोस् भनेर यो क्वेसन रहेको छ। बुढो हुने अवस्था अथवा वृद्ध उमेरमा प्रवेश गर्ने प्रक्रियालाई बुढ्यौली भनिन्छ। जीवनचक्रमा मानिस भ्रूण अवस्था, नवजात अवस्था, शिशु अवस्था, बाल्य अवस्था, युवा अवस्था र प्रौढ अवस्था पार गरेर अन्त्यमा वृद्ध अवस्थामा प्रवेश गर्दछ। कुनै पनि व्यक्तिको 30 वर्ष पछिको उमेरमा आउने जैविक, सामाजिक, मनोवैज्ञानिक ह्रास तथा उमेरमा आउने परिवर्तन वा वृद्धिलाई बुढ्यौली भनिन्छ। नेपालको ज्येष्ठ नागरिक नियमावली 2065 ले बुढ्यौली अवस्थाका मानिसहरूलाई 5 वर्गमा वर्गीकरण गरेको छ। 75 वर्ष पुरा नगरेको ज्येष्ठ नागरिक, 75 वर्ष पुरा नगरेको वरिष्ठ ज्येष्ठ नागरिक, असहाय ज्येष्ठ नागरिक, अशक्त ज्येष्ठ नागरिक, एकल ज्येष्ठ नागरिक। बुढ्यौली सम्बन्धी गरिएका अध्ययन अनुसार बुढ्यौलीलाई विभिन्न चरणमा वर्गीकरण गरेको पाइन्छ। 60 देखि 64 वर्षकोलाई चाहिँ बुढो भनेर रहेको छ। त्यसैगरी 65 देखि 74 वर्ष जवान बुढो, 75 देखि 84 वर्ष मध्य बुढो, 85 देखि 99 वर्ष अति बुढो, 100 देखि 110 वर्ष शतक बुढो र 110 देखि माथिको उमेरको उच्च शतक बुढो। बुढ्यौलीको अध्ययनलाई जनसाङ्ख्यिक अध्ययनको एउटा महत्त्वपूर्ण पक्षको रूपमा लिइन्छ। कुनै पनि देश वा समाजको सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक लगायत विभिन्न पक्षहरूमा बुढ्यौलीको अवस्थाले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। हाल विश्वमा शिशु मृत्युदर, बाल मृत्युदर तथा मातृ मृत्युदरमा आएको कमी र औसत आयुमा भएको वृद्धिको कारणले वृद्धहरूको अनुपातमा वृद्धि भएको छ। बुढ्यौलीलाई सामाजिक बुढ्यौली, मनोवैज्ञानिक बुढ्यौली, जैविक बुढ्यौली, उमेर अनुसारको बुढ्यौली जस्ता विभिन्न आधारहरूमा अध्ययन गरिने भए पनि मापनको मुख्य आधार भने उमेर अनुसारको बुढ्यौलीलाई नै मानिन्छ। यो चाहिँ यति नै रहेको छ। यो मेन मेन पोइन्टहरू मैले यो नोट गरेको छु। यो क्वेसनसँग सम्बन्धित मेन मेन पोइन्टहरू तपाईँले चाहिँ यसलाई नोट गर्नुहोस्। नोट गरिसकेपछि यो पोइन्टहरूलाई याद गर्नुहोस्, बुझ्ने गरेर तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। र यो क्वेसनलाई state the classification of ageing भन्ने क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा यस्तै यस्तै क्वेसनहरूको मेन मेन पोइन्टहरूको भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।